पर्सी नेटवर्क हेर्न कै लागी।
कुरा कम्पनी।
आज पनि कुरा कम्पनीमा जनताकै आवाज उठाइनेछ, भ्रष्ट र विकास विरोधीलाई अक्षरका गुलेलीले ठोकिनेछ।
जल्नेहरूको मन जलिरहन्छ, यो जिन्दगी यसरी चलिरहन्छ, जे जे हुन्छ सानो पचाउनु पर्छ, मायाको फल यहाँ फलिरहन्छ।
ए गोरुमाथि गाडा कर्मचारी छाडा, कहिले आउला तिम्रो होस्, लाई लाई कहिले आउला तिम्रो होस्, लाई लाई कहिले आउला तिम्रो होस्।
घरमा बुहारी आएपछि भान्सा भिन्न भिन्न भयो, जग्गा जमिन धन सम्पति सबै छिन्न भिन्न भयो।
खोइ त केपी मेरम्ची पानी, तिमी हो कि ठेकेदार हो बेमानी।
कुरा कम्पनी।
नमस्कार, मेरो नाम देवकी तिमल्सिना, स्थायी ठेगाना हुम्ला रादेव र हालको बसाइ कर्णाली प्रदेश राजधानी सुर्खेत र संयोगवश काठमाडौँ पुगेँ।
तपाईँले काठमाडौँ आएकोलाई समाउन पाइयो, खुसी लाग्यो।
अलिकति अगाडि आएर।
अझै अगाडि? धेरै अगाडि हुँदा त फेरि गाह्रो होला नि।
म्याडम तिमिल सेना हो कि तामिल सेना हो? मैले तामिल सेना।
म तिमल्सिना नि। तामिल म तिमल्सिना। हजुर।
ल सुनौँ न त।
हस्, म मुक्तक सुरु गर्छु जो यसरी सुरु हुन्छ। हलचल मचाइरहने मनभित्र तिमी हौ, मैले सजाएको विचित्रको चित्र तिमी हौ। हलचल मचाइरहने मनभित्र तिमी हौ, मैले सजाएको विचित्रको चित्र तिमी हौ। हजारौँमा पाएँ तिमीलाई, धेरै खुसी छु म, मेरो दिलको सच्चा धड्कन मित्र तिमी हौ।
वाह वाह वाह,
गजब छ,
गजब छ हैन?
गङ्गालालको हस्पिटलका डाक्टर रिसाउँछन्।
अब मैले यसै गरी दोस्रो मुक्तक सुरु गरेँ। कसैलाई दुःख पर्दा रमाउँछ मान्छे, सानातिना गल्ती पनि समाउँछ मान्छे। कसैलाई दुःख पर्दा रमाउँछ मान्छे, सानातिना गल्ती पनि समाउँछ मान्छे। अरूलाई पीडा हुँदा टुलु टुलु हेर्छ सधैँ, कसैले सहयोग माग्दा हराउँछ मान्छे। मान्छेको एकदम मान्छेको चरित्र हो यो।
टुलु टुलु हेर्दा चस्मा कालो लागेको हुन्छ कि सेतो लागेको हुन्छ?
त्यो चाहिँ आँखा अनुसार भर पर्छ, आँखा अनुसार भर पर्छ। त्यसै गरी तेस्रो मुक्तक छ। जल्नेहरूको मन यहाँ जलिरहन्छ, यो जिन्दगी यसरी नै चलिरहन्छ। जल्नेहरूको मन जलिरहन्छ, यो जिन्दगी यसरी चलिरहन्छ। जे जे हुन्छ सानो पचाउनु पर्छ, मायाको फल यहाँ फलिरहन्छ।
एउटा ट्रकको पछाडि सुनेको सुनेको जस्तो लाग्यो।
यो चाहिँ ट्रक साहित्य हो क्या हो? त्यसै भइरहेछ। हजुर। त्यसै गरी म चौथो मुक्तकमा जाँदैछु। मुटुभित्र तिम्रो नाम कोर्दा कोर्दै दिन बित्यो, मुटुभित्र तिम्रो नाम कोर्दा कोर्दै दिन बित्यो, आँखाभरि तिम्रो तस्बिर हेर्दा हेर्दै दिन बित्यो, तिम्रो यादमा पग्लिएर गलिसके सयौँ पटक, तिमीलाई भेट्न ओह्राली झर्दा झर्दै दिन बित्यो।
बुढो मान्छे त्यो अलि नहेरिकन भनेर
तर यो अवस्थामा बुढै मान्छेहरू मनपर्छ क्या।
बुढो मान्छे अनुभवी हुन्छ अरे के।
धन्यवाद।
ल,
मलाई बालचन्द्र मिश्र भन्छन्, भक्तपुर जिल्ला सिरुटारो गाउँ, बालचन्द्र मिश्र मेरो पर्यो नाम। मैले यो बालन लयमा अहिलेको
नाम चाहिँ बालचन्द्र भए पनि बाल चाहिँ मात्रै हो, त्यो सेतो बाल भएर चाहिँ बालचन्द्र भनिएको हो कि
होइन? अचेल सेतो त
व्यवहारै बाल
टोपी लाएर आउनु भएको छ नि त हजुर, त कसरी
व्यवहारै बाल जस्तो भएर बालचन्द्र।
यो टोपी चाहिँ भानुभक्तको साथीले पठाइदिएको, भानुभक्त फरक भयो। मैले एउटा बालन लयमा अहिलेको समसामयिक परिस्थितिलाई हेरेर एउटा बनाएको छु।
ल सुनौँ।
यसलाई चाहिँ ढ्याङ्ग्रो बजाएर नाच्नुपर्ने हुन्छ, नाच्नु फुर्सदले नाच्नु।
ताली बजाउन त पाइयो त मजाले।
ए बिहान बिहानै उठी मार्सी धानलाई कुटी सुगा मैना पढाउ है, लै लै सुगा मैना पढाउ है, लै लै सुगा मैना पढाउ है। ए हुलाकीको खाममा रेडियो अडियो नाममा एउटा बिन्ती चढाउ है, लै लै एउटा बिन्ती चढाउ है, लै लै एउटा बिन्ती चढाउ है।
ए गोरुमाथि गाडा कर्मचारी छाडा कहिले आउला तिम्रो होस्, लै लै कहिले आउला तिम्रो होस्, लै लै कहिले आउला तिम्रो होस्।
ओहो,
ए चिसा दाउरा परे धुवा घरै भरे अगुल्टाले ठोस न ठोस, लै लै अगुल्टाले ठोस न ठोस, लै लै अगुल्टाले ठोस न ठोस।
उल्टाले नठोसिकन त फेरि बल्दैन रे नि त।
जाडो महिनामा अगुल्टोले पनि काम लाग्छ।
लाग्छ लाग्छ।
ए तिम्रो पुन्टे लोग्ने तिनगान मकै टोक्ने खान भन्दै लजाउने, लै लै खान भन्दै लजाउने, लै लै खान भन्दै लजाउने।
हैट, कडा।
ए सङ्घीयता भन्नुहोस् दुवै तिहाई कन्नुहोस् उही सोझालाई कजाउने, लै लै सोझा सिधा कजाउने, लै लै सोझा सिधा कजाउने। ए आदर्शका कुरा गर्ने थोत्रा बुढा तर्साउन गल्लाउँदै, लै लै तर्साउन गल्लाउँदै, लै लै तर्साउन गल्लाउँदै। ए कम्युनिस्ट सभासदमा झ्याङ्तनेरी भित्रिन बाङ्गा पुच्छर हल्लाउँदै, लै लै बाङ्गा पुच्छर हल्लाउँदै, लै लै बाङ्गा पुच्छर हल्लाउँदै।
होइन, यो झ्वाङ तन्नेरीको कुरा छ नि, कोमल दिदीलाई सिधै भनिदिनु
अब यो मिलाएर बुझ्ने भन्ने कुरा छ यसमा।
बुझ्नेले जसरी बुझ्यो नि बुझ्यो हो कि।
ए हो,
ए लाउरे दाइको गुन्टा पकाउ बुढी मुन्टा अरू तिहुन खाइसक्यौ, लै लै अरू तिहुन खाइसक्यौ, लै लै अरू तिहुन खाइसक्यौ। ए भोको पेट छाम्दै जनता भन्छ सरकार 2 वर्षको भइसक्यो, लै लै 2 वर्षको भइसक्यो,
2 वर्षको भइसक्यो, लै 2 वर्षको भइसक्यो, 3 वर्षको भइसक्यो नि अहिले त।
लै लै 2 वर्षको भइसक्यो। ए कमिलाको गोला नचलाउनु होला हिँडिरहने लस्करलाई, लै लै हिँडिरहने लस्करलाई, लै लै हिँडिरहने लस्करलाई। ए झुकी शरण पर्छु लाला सलाम गर्छु रक्तचन्दन तस्करलाई, लै लै रक्तचन्दन तस्करलाई, लै लै रक्तचन्दन तस्करलाई, ए लै लै रक्तचन्दन तस्करलाई, लै लै रक्तचन्दन तस्करलाई। धन्यवाद।
ल ल, रमाइलो आयो हाम्रो बालचन्द्र
वाउ, गजब छ, व्यङ्ग्य गजब छ एकदम।
बडो रमाइलो छ र सान्दर्भिक छ।
सरको होइन।
नमस्कार, मेरो नाउँ निर्मल पराजुली, म सामाखुसीबाट र म पहिलो उसमा चारवटा मुक्तक वाचन गर्ने अनुमति चाहन्छु। र पहिलो देशप्रेम। यो देशका प्रत्येक सन्तानलाई देशको माया हुनुपर्छ। देशलाई कतै चोट लाग्दा उसको मन रुनुपर्छ।
रुनुपर्छ।
यो देशका प्रत्येक सन्तानलाई देशको माया हुनुपर्छ। देशलाई कतै चोट लाग्दा उसको मन रुनुपर्छ। एकातिर संसारको सुख अर्कोतिर माटो राखी, एकातिर संसारको सुख अर्कोतिर माटो राखी के रोज्छस् भनी सोद्धा उसले देशको माटो छुनुपर्छ।
साबुन त बन्द गर्नु,
के रोज्छस् भनी सोद्धा उसले देशको माटो छुनुपर्छ।
गजब, देशभक्ति,
साबुन खुब बिक्री हुने साबुन
देशप्रेमी, देश रहे हामी रहन्छौँ, मेरो मुक्तकको अभिप्राय यही हो।
देशभक्तिको हजुर, एकदमै एकदमै
र अब अरू सामाजिक विकृति। गाह्रो मान्छन् सबै राख्न एउटी आमा अटाएर, हेला गरी आमा खेच्छन् घरको सङ्घार कटाएर। गाह्रो मान्छन् सबै राख्न एउटी आमा अटाएर, हेला गरी आमा खेच्छन् घरको सङ्घार कटाएर। देवी देवता राखी घरमा पूजा गर्छन् मान्छेहरू, देवी देवता राखी घरमा पूजा गर्छन् मान्छेहरू। जन्म दिने आफ्नी आमा वृद्ध आश्रम पठाएर, जन्म दिने आफ्नी आमा वृद्ध आश्रम पठाएर।
एकदमै
हो नि सर,
अहिलेको सामाजिक सबभन्दा ठुलो समस्या।
समसामयिक घटनामा आधारित छ।
समस्या
एकदमै एकदमै हजुर, राम्रो छ।
अर्को, आमाको गुण देख्छन् सबै, बाबु ओझेल परेको छ, बाबुले पनि सन्तान भनी कति दुःख गरेको छ।
गरेको छ,
हो हो।
आमाको गुण देख्छन् सबै, बाबु ओझेल परेको छ, बाबुले पनि सन्तान भनी कति दुःख गरेको छ। अरूको लाख आमाको काख भन्छन् सबै, अरूको लाख आमाको काख भन्छन् सबै, तर बाबुले पनि सन्तान बोक्दा काँधको छाला मरेको छ।
मरेको छ।
बाबुले पनि सन्तान बोक्दा काँधको छाला मरेको छ।
यो बाबुवादी भयो सर, आमावादी बाबुवादी भन्थे, बाबुवादी भयो।
हो, सबै आमासित बढी हेलमेल हुन्छन्, बाउलाई पछाडि पार्छन्, त्यो भएर बाउको पनि योगदान छ भन्ने अभिप्राय हो यो मुक्तकको।
यस बा पनि खास हुन् नि त। हो एकदम
हो।
महान योगदान पुरस्कृत गर्नुपर्छ सर।
अन्तिम, घरमा बुहारी आएपछि भान्सा भिन्न भिन्न भयो, जग्गा जमिन धन सम्पत्ति सबै छिन्न भिन्न भयो।
सबै खिन्न छिन्न भयो।
घरमा बुहारी आएपछि भान्सा भिन्न भिन्न भयो, जग्गा जमिन धन सम्पत्ति सबै छिन्न भिन्न भयो।
रविन्द्र भाइ सुन्दै रहनुहुन्छ।
छोरा पाउँदा मक्ख पर्थे, सुख होला भन्ने सोच्थे। छोरा पाउँदा मक्ख पर्थे, सुख होला भन्ने सोच्थे। अचेल छोरै बोल्न छोड्यो, मनै खिन्न खिन्न भयो।
कठै कठै भएर कठै भएर कठै भएर
अचेल छोरो बोल्नै छोड्यो, मनै खिन्न खिन्न भयो। आजकल आधुनिक समाजका बाबुआमाका हाम्रो समाजको तितो यथार्थ।
हो, यो चाहिँ रविन्द्र भाइले अब बिहे गरेको छैन क्यारे, अब बुझ्नु पर्यो।
धन्यवाद।
एकदम मिठो सुनाउनु भयो हाम्रो पराजुली सरले।
नमस्कार नमस्कार, मेरो नाम हृदय अधिकारी, घर पैदा लमजुङ दुराडाँडा भन्ने ठाउँमा। अहिले म चाहिँ यहाँ कपुरधारा रहिन चौर बस्छु।
डाँडाबाट धारामा कसरी झर्नुभयो सर?
डाँडाबाट झारामा अब मेरो कर्मले यतै बनायो मलाई, उहाँ लमजुङबाट यहाँ झार्यो भन्नु यही भन्नु पर्यो।
फोटो गर्नै थिएछ सर।
अब मेरो कविताको शीर्षक छ बहिनी ठेकदार त भाग्यो अरे। यो मेलम्चीको पानीलाई इङ्गित गरेर लेखेको कविता हो। यसमा मुख्य पात्र चाहिने हाम्रा प्रधानमन्त्री केपी शर्मा ओली र ठेकदार कम्पनीलाई मैले बनाएको छु, किनभने मेलम्चीको पानी धेरै पटक चाहिँ आउने आउने भने आएन र विभिन्न कुरा भइरहेछ, त्यसमा त्यही बारेमा लेखेको छु म भन्न चाहन्छु।
ल
धन्यवाद।
ओके ओके।
झ्याम्मै जाने भयो त होइन?
ए खोइ त केपी मेलम्ची पानी, तिमी हौ कि ठेकदार हो बेमानी। खोइ त केपी मेलम्ची पानी, तिमी हो कि ठेकदार हो बेमानी।
ल खै।
लिखत पत्र छ एउटा एउटा, यस्तै थिए त मेलम्ची सम्झौता। पानी बोरिङ खनौँ भन्दा म मानिन पहिले, पिउने पानी नपाएर दुःख पाएँ अहिले। कति गर्यौ बाचाहरू कति बिते वर्षा, अड्कलेर पानी पिउँछु मेटिँदैन तिर्खा।
कठै भएर
गर्छौ भाषण दायाँ र बायाँ, कमिसनकै खेल रहेछ चाल पाया। 27 किमी सुरुङ खन्न 17 वर्ष लाग्यो, पुरा काम नसकेर ठेकदार अन्तै भाग्यो।
कठै भएर
भाग्यो।
कठैबाट
काका कुरा भए जनता पानी नपाएर, अझै पनि भाषण गर्छन् शरम पचाएर। जनताका आँखैमा छारो, मेलम्चीलाई बनायौ त गाह्रो।
एकदम यथार्थ है अहिलेको।
पानीमा छारो आउँदैन सर, अलिक कुरा मिलेन।
एक नम्बरमा ठेक्का दिँदा चाइना थियो पहिले, दोस्रो पर्यो इटालियन भागी गयो अहिले। अझै पनि अन्यौल छ मेलम्चीको पानी, दात्री संस्था कारण खोज्छ के हो सन्देश रानी।
हो नि।
भोटेकोशी मेलम्ची पानी, खाउँ त टाढा नखाउँ त ज्यानै जानी। पटक पटक रकम थप र समय थप माग्ने, सबै काम लथालिङ्ग बनाएर भाग्ने। तोकिएको कुल खर्च बढ्दै बढ्दै गएछ, जति रकम थपे पनि काम अधुरै भछ। छक्का पन्जा मेलम्ची खेल, पक्कै हो यो कसैको जाल जेल।
हो नि।
पक्कै हो, पक्कै हो, यो जालजेलै हो।
व्यङ्ग्य व्यङ्ग्य गह्रो आयो व्यङ्ग्य।
सम्झौता र सङ्कल्प त कस्तो थियो पहिले, आफ्नो गल्ती लुकाउनलाई भगाइदिने अहिले।
अहिले।
ढुकुटी नै रित्तै भयो मेलम्चीले गर्दा, आशा मात्रै हुन भयो यिनको भरमा पर्दा।
हो नि।
पानी बोरिङ घरैमा खन, कहिले आउँछ मेलम्ची नभन।
जनताको पीडा कठैबाट
दुवै पक्ष सही गर्दा के हेरेका थियौ पहिले, देशकै अर्थ बिगारेर छाडी जाने अहिले।
सही गर्दा ल्याब चाहिँ मिलेको थिएन सर।
सिएमसीको धरो मिलाउनु पर्ने थियो, सिएमसीको धरौटीलाई लगाइदेऊ पार, छोडी जाने कम्पनीलाई गर्देऊ खबरदार। पानी खाने तिर्सनै रह्यो, भोटेकोशी नदीको भेल भयो।
आयो।
अहिले फेरि गर्न थाल्यौ विकल्पका कुरा, सधैँ खोज्ने विकल्प त कहिले गर्छौ पुरा।
अब होला।
इटालियन कम्पनीलाई कानुनले फर्काऊ, अरबौँको धरौटी छ उसैलाई काम लगाऊ, जनता र राष्ट्रको हित हुन्छ, फरक ठेक्दा र तिम्रो नि जित हुन्छ।
हो पक्कै।
के हेरेछौ सत्ताका नेता, पानी बिना प्यासी छौ जनता। के हेरेछौ सत्ताका नेता, पानी बिना प्यासी छौ जनता, पानी बिना प्यासी छौ जनता। नमस्कार।
ल गजब गजब, एकदम
गजब छ, गजब छ।
प्यासी त गभर्नर भएको छ नि सर।
काठमाडौँवासीको यथार्थ चित्रण, एकदम राम्रो प्रस्तुति।
यथार्थ चित्रण एकदम रमाइलो आयो। ल अब हाम्रो पाँडे भाइका केही कुराहरू, रमाइला कुराहरू आउँछन्, उहाँका चाहिँ सुनौँ।
होइन, पाँडे सोल्टी आएकै हो त भने।
आएको त।
कसरी आएको? गमक्क परेर आएको कि फुरुक्क परेर आएको?
लखर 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 हिँड्दै आएको हो नि।
ए ल ल ल ल।
च्यातीको सुरा लाएर आएछ पाँडे सोल्टीले।
एयर कन्डिसन बनायो चाहियो नि त।
चाहियो।
जिन्दगीमा मान्छेलाई नभइकन पनि हुँदैन, भएपछि पनि सबै चाहिने क्या,
हो।
हो त, हो त,
सबै चाहिने। पहिला पहिला गाडी नहुँदा पनि भएको थियो, अहिले गाडी हुँदाखेरि ढोकै अगाडि लगेर रोकिदिनु पर्छ, नत्र गाली खाइहालिन्छ।
ए हो।
हो त।
अस्ति एउटाले के भन्थ्यो भने गर्लफ्रेन्ड बनाउन सकिनँ भनौँ, गर्लफ्रेन्ड बनाउन सकिनँ मैले भनौँ। त्यसपछि बल्ल बल्ल कता कताबाट सेटिङ मिलाएर एउटा गर्लफ्रेन्ड बनाइदिएको। अहिले के गीत गाउँछ थाहा छ? मन पराउने हजार भेटिन्छन्, के अरे मन पराउने हजार भेटिन्छन्, तिमी एउटा भयो 999 कहाँ खोज्नु मैले।
टक्कै
कस्तो तोड परेछ।
पहिला नहुँदा नि भएको थियो, अहिले 999 चाहियो एउटा भनेपछि।
एउटा नपुग्दा कोटा पुगेन नि त।
हो त।
अनि एकचोटि के भएछ भन्दाखेरि झुट बोल्ने कम्पिटिसन भएछ क्या। सबैभन्दा धेरै झुट जसले बोल्छ त्यसले फर्स्ट प्राइज पाउँछ भनेर कम्पिटिसन भएछ। अनि एउटाले के भनेछ दौडेर आएर, मैले 10 जनालाई कुटिदिन सक्छु, मै जस्तो लुरे लुरेले आएर 10 जनालाई ढालिदिन सक्छु भनेछ। त्यसको खासै झुट ठिक लागेन। अनि त्यहाँबाट अर्कोले हाम्रो नेताज्यूहरूले आएर भन्नुभएछ म देश बनाइदिन्छु। त्यो त एकदम झुट कुरो हो नि त, त्यो
बनाइदिन्छु।
हो त।
पनि कहीँ कहीँ काम गरेका छन्, त्यही भएर त्यसलाई पनि खासै झुट मानेनन्।
मानेन।
अनि अर्कोले के भनेछ भने मैले त्यहाँ पर चौतारोमा 4जना महिलाहरूलाई नबोलिकन बसेको देखेँ भनिसकेपछि त्यसले फर्स्ट प्राइज पाएछ क्या।
त्यसो भए महिला जति सबै कुरौटे भए।
बोलेको बोलै गर्नुपर्छ। 4जना भेट हुँदाखेरि चुपचाप बस्यो भनेपछि त त्यहाँभन्दा झुट त अरू हुँदैन।
झुटो त अरू हुने कुरै भएन नि।
त्यही त हुनै सक्दैन।
अनि अर्को चाहिँ के भएछ भन्दाखेरि 2जना महिला चाहिँ 2 वर्षसम्म जेलमा पर्नुभएछ। 2 वर्षसम्म जेलमा पर्नुभएछ, सँगै 2जना गफ गरेका छन् 2 वर्षसम्म होइन। अनि त्यहाँबाट 2 वर्षपछि छुटेछन्। अनि हिँड्ने बेलामा एकजना दिदीले, पहिलो दिदीले के भन्नुभयो थाहा छ? बहिनी तिम्रो नम्बर देऊ त हामी गफ गर्नुपर्छ भनेर भन्नुभयो अरे क्या। 2 वर्षसम्म गफ गरेर पनि अझै गफ सिद्धिएको छैन।
ए पुगेन त।